सम्झिनु त, हिजोको दिनमा हरिबाबु नहुनु भएको भए मेरो हालत के हुन्थ्यो? समय सधैँ एकै नासको हुँदैन नानी। अहिले हरिबाबुलाई चोट परेको छ, हामीले सहायता दिनुपर्छ।
हो कि होइन भन्ने कुरा त अब एकैछिनमा थाहा हुन्छ। काका, तपाईँ एकैछिन सुन्तली भाउजूको घरमा हिँड्नुहोस् त।
हरि, तैँले यो के भन्दैछस्?
बुवा, किन यति अबेलासम्म सुत्नु भएको? सन्चो भएन कि के हो? लिनु तातो पानी।
जानु पर्दैन लुकुर लुकुर खान्न बास गरी खुर्कम चिप्लाएर घरमा बस।
आमा, तिमीले कस्तो कुरा गरे कि गाउँ टोलमा बसेपछि सुख दुःखमा साथ दिनुपर्छ भन्ने थाहा छैन?
बाबा, के हरिले भनेको कुरा साँचो हो? भन्नुहोस् न बाबा, किन केही नबोल्नु भएको? हरिले भनेको कुरा साँचो हो?
बिचरा हरि हामीलाई काम लाग्ने मान्छे हो, तैँले त्यसलाई त्यसो नभन कञ्चन।
मैले के के नगरेको जस्तो दुनियाँ थरी कुरा गर्नुपर्छ?
नानी,
यदि यो हात तेरो बाउले उठाएको भए नि तीन टुक्रा गरेर काटिसक्थे, तर म आफ्नो इज्जतको ख्याल राख्ने मान्छे हो, बुझिस्? तेरो बाउ जस्तो होइन।
गरिमा, किन नबोलेकी? भन, हिजो के भएको थियो?
मलाई केही थाहा छैन दिदी।
हिँड्नुहोस् बाबा, तपाईँको लागि म छु। तपाईँको इज्जतमा दाग लाग्ने काम गर्न म दिने छैन।
बाबु, तपाईँले मलाई के सोच्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर म तपाईँलाई आफ्नै देवर मान्छु। मैले भनेको मान्नुहुन्छ भने रक्सी खाने कुरा नगर्नुहोस्। रक्सीले त मान्छेलाई पागल बनाउँछ बाबु।
हरि, हिँड घर जाउँ। तिमीलाई लिन सानी आमा पनि आउनु भएको छ, हिँड।
मेरी भाउजू।
दिदी, दिदी, तेरी बहिनी फेरि फर्केर आई, हेर त। दिदी, ए ढोकामा त तालचा पो लगाएको रहेछ, घरमा पनि कोही छैन। पक्कै पनि दिदी घाँस गएकी हो कि।
यो अलक्षिणा फेरि कहाँबाट यहाँ मरी? अब झन् बर्बाद हुने भयो। के गर्ने होला? आमाहरू पनि हुनुहुन्न। यसले सबैभन्दा पहिला कमला भाउजूलाई सोध्ने। सबैभन्दा पहिला आमा र भाउजूलाई लिएर आउँछु, त्यसपछि जे जे होला होला।
धन्न सीता समयमा आएर हरिलाई लगी, नत्र भने यतिखेर के के भइसक्थ्यो बाबा।
त्यही त भने छोरी, त्यो काका भन्नेलाई अब म त्यसै छोड्दिनँ।
यो सब हुनुमा तपाईँ उस्तो भएर बाबा, जसले जे भन्यो मान्दै हिँड्नुहुन्छ। तपाईँलाई नपुग के थियो, के कुराको कमी थियो बाबा दुनियाँ गाउँलेको पछि पछि लाग्नलाई?
यो सब पैसाले गर्दा भएको हो छोरी। भन्छन् नि, पैसा भनेपछि महादेवको नि तीन नेत्र बल्छ भनेर। आज म त्यही अवस्थामा पुगेँ छोरी।
कसैले लोभ देखाउँदैमा मान्छेको जिन्दगीसँग खेल्नुहुन्छ बाबा?
तैँले ठिक कुरा गरिस् छोरी, सहरमा बसेर बुझ्ने भएर आइछस्। मलाई त्यही खुसी लाग्यो, तर एउटा कुरा चित्त बुझेन।
मेरो के कुरा चित्त बुझेन बाबा, भन्नुहोस् न।
तैँले लगाएको लुगा, जा भित्र गएर लुगा फेरेर आइज।
तपाईँलाई आफ्नो इज्जत जान्छ भनेर कत्रो डर भएको है बाबा, तर म तपाईँको इज्जतमा दाग लगाउने काम गर्दिनँ। अनि बाबा, हिजो आज त्यो राधाको हालखबर के छ नि? केही कुरा तपाईँलाई थाहा छ?
को राधाको कुरा गरेको छोरी तैँले?
हाम्रो गैरी गाउँको राधा के बाबा, मेरो साथी हो, त्यसैको कुरा गरे कि।
ए, त्यो माथि कमलाको बहिनी?
त्यही कमलाको बहिनी।
तिनीहरूको कुरा नगर छोरी, तिनीहरूको घर व्यवहार भत्ता भुङ्ग भएको छ। बिचारी कमलाले पनि गाउँ छोडेर गइहाली। राधाको चलामला पनि खासै ठिक छैन।
त्यही हरिसँग लागेको छ भन्ने हल्ला फैलिया छ गाउँभरि।
यो गाउँलेले जे पनि भन्छन् बाबा, गाउँलेहरूको कुरा सुन्ने होइन। राधा मेरो साथी हो, मलाई राम्रोसँग थाहा छ त्यसको आनी बानी कस्तो छ भन्ने कुरा। अनि अर्को कुरा बाबा, त्यो राधाले बिहे गरेकी छ कि छैन?
झन् भन्दैछु त्यो हरिसँग लागेको छ भनेर।
ए भनेपछि तँ यतै छे, म त्यसलाई एकचोटि भेटेर आउँछु है बाबा।
कहाँ यता हुनु, त्यही तल गाउँमा छे।
त्यसो भए म तलै गएर भेट्छु बाबा।
पहिला कपडा फेर अनि जाँदा जान्छेस् जा।
हस् बाबा।
भनेपछि मेरो दिदीले घर छोडेर निस्केर गई होइन त? यो कदापि हुन सक्दैन।
त्यसो भए के तिम्रो दिदीलाई हामीले मारेका हो त?
हो, तिमीहरू सबजना मिलेर मेरो दिदीलाई मारेकै हो। अरू मलाई केही पनि थाहा छैन। कि त मेरो दिदीको सास चाहियो कि लास चाहियो। यदि होइन भने म तिमीहरू एक एकलाई बाँकी छोड्दिन।
त्यस्ता कुरा चाहिँ नगर्नुहोस् है तपाईँ। हामीले कमला भाउजूलाई केही गरेको पनि छैन, केही भनेको पनि छैन, त्यत्तिकै घर छोडेर जानुभएको।
हो राधा,
नली मेरो नाम, तेरो मुखबाट मेरो नाम लिएको सुहाउँदैन। तिमीहरूको बानी मलाई थाहा नभएको हो र?
एकचोटि गल्ती गर्यौं भन्दैमा सधैँ गल्ती गरिँदैन राधा। भन, तिमीले हामीलाई जे भन्दा पनि हुन्छ, गल्ती हाम्रो नै हो। हामीले तिम्रै आँखा अगाडि कमला दिदीलाई धेरै नै अन्याय अत्याचार गर्यौं। त्यही अन्याय अत्याचारको कारण हामीले आज परिणाम भोग्दैछौँ।
हो राधा, सीताले ठिक कुरा गरी। कमलालाई हामीले यो घरबाट निकालेको होइन, ऊ आफै घर छोडेको थियो।
मलाई थाहा छ।
अब यसले हामीलाई त्यसै छाड्दिन होला सीता, अब के गर्ने?
खै के गर्ने भनौँ, आफै अन्यलमा परेको छु। झन् हरिलाई फकाई फकाई आफ्नो बिहे दर्ता र नागरिकता बनाऊ भनेको के के आइलाग्छ लाग्छ।
बिहे दर्ता र नागरिकताको कुरा होइन भाउजू, अब हामी योसँग कसरी बस्ने त्यतातिर सोच्नुपर्छ। मेरो विचारमा अब यसले हामीलाई सखा पार्छ।
राधा, त राधा के भयो तँलाई? किन यस्तो एकान्तमा रोएर बसेकी छस्?
तँलाई म के भन्नु गौरी, तिनीहरूले मेरो दिदीलाई जिउँदो छोडेन। ती पापीहरूले मेरो दिदीलाई मारे गौरी, मारे।
राधा, त चिन्ता नलिक, जे नहुन्थ्यो भइसक्यो, रोएर आफूलाई कमजोर नबना। मैले भनेको मान्छेस् भने दिदीलाई न्याय दिलाउनेतिर लाग।
ती पापीहरूले न्याय दिँदैनन् गौरी, तिनीहरू मान्छे होइनन्, शैतान हुन्, शैतान। मैले बुवालाई के भनौँ, झन् नराम्रो सपना देखे दिदीको हालखबर बुझेर आइज भनेर पठाउनु भएको। अब मैले बुवालाई के जवाफ दिउँ गौरी?
त चिन्ता नगर राधा, मैले भनेको मान्छेस्, यदि मान्छेस् भने तँलाई साथ म दिन्छु।
भन गौरी, म मेरो दिदीलाई न्याय दिलाउनको लागि जे पनि गर्न तयार छु।
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन। तैँले हरिलाई माया गर्छस् रे हो? यदि हरिले तँलाई माया गर्छ भने तँ पनि हरिलाई मायाको नाटक गर। मायाको नाटक गरेर तैँले हरिलाई मायाजालमा पार, त्यसपछि तैँले त्यसलाई धोका दे।
अनि हरिको घर परिवारमा कसरी आगो बल्छ त्यो तैँले कल्पना पनि गर्न सक्दिनस्। यदि तैँले मैले भनेको जसरी काम गरिस् भने धेरै राम्रो हुन्छ।
तैँले भनेको सबै कुरा राम्रोसँग बुझे गौरी, तर मैले हरिलाई यो सब कसरी गर्न सक्छु र? मेरो दिदीलाई त्यो घरबाट निकाल्नुमा त्यो सीता र त्यसकी सानी आमाको ठुलो हात छ। हरिभन्दा पनि बरु तिनीहरू दुईजनासँग बदला लिन पाए चाहिँ राम्रो हुने थियो।
हेर राधा, मैले देखे अनुसार तैँले बदला लिने भनेको तँ हरि बाहेक अरू कोही हुन सक्दैन। किनकि तैँले तँ हरिसँग मायाको नाटक गरेर जब तँ हरि तेरो मायाजालमा पर्छ नि, अनि त्यसलाई छोड्दे, त्यसपछि तँसित तेरो पाउ पर्न आफै आउँछ।
म हरिलाई यस्तो गर्न सक्दिनँ गौरी। म हरिलाई धेरै माया गर्छु अनि हरिले पनि मलाई धेरै माया गर्नुहुन्छ।
भनेपछि तेरो लागि तेरो दिदी भन्दा ठुलो तँ हरि रहेछ होइन? एकचोटि राम्रोसँग सोच राधा, मैले त हामी बच्चैदेखिको साथी भनेर आइडिया दिएको मात्र हो तँलाई। अब काम गर्ने नगर्ने तेरो हातको कुरा हो।
अनि बुबालाई चाहिँ के भन्ने त गौरी?
बुवाको चिन्ता नगर राधा, म छु त। तेरो बुवालाई म भएपछि कोही चाहिँदैन। तेरो बुवालाई कसरी सम्झाउनु पर्छ म सम्झाइहाल्छु त।
ठिक छ, म आजैबाट यो नाटक सुरु गर्छु। तर गौरी, हरिको र मेरो बारेमा बालाई केही नभन है। यदि बाले थाहा पाउनु भयो भने उहाँ जिउँदो रहनुहुन्न।
भनेपछि तँलाई म प्रति विश्वास रहेनछ है?
कसरी विश्वास गरौँ रमेश दाई? म त सबैजनाको अचानक जत्तिकै भइसकेँ। सायद मै अभागी भएर होला सबैजना आउँछ, मलाई नै ठुङ्छ हिँड्छ।
खै म के भनौँ हरि, तँलाई जस्तो मलाई पनि त्यस्तै परेको छ। समयले हामी दाजुभाइलाई एउटै खाडलमा गाडिदियो अनि परिस्थितिले यो समाजसँग लड्न हामी दुवै पक्षलाई एक बनाएको छ हरि।
एकैछिन है दाइ। गरिमा, ए गरिमा, एकछिन यता आइज त। यसले किन ढाँटेकी रहेछ, एकचोटि यसलाई सोध्नु पर्यो दाइ।
भयो छोड्दे, बिचरालाई केही नसोध।
किन हरि दाइ?
गरिमा, तैँले देखेको कुरा किन देखेको छैन भने कि? तँलाई कसैले केही भनेको थियो हो?
मलाई कसैले केही भनेको छैन दाइ।
तैँले हामीलाई झुट बोल्नु पर्दैन गरिमा, तेरो आँखाले सत्य कुरा बोल्दैछ। भन, तँलाई कसैले केही भनेको थियो? किन केही नबोलेकी? तँ नबोल्दैमा सत्य कुरा लुक्दैन गरिमा। भोलिको दिनमा सुन्तली भाउजूलाई जस्तो तँलाई पनि पर्न सक्छ। यो समाजसँग डराएर हिँडेर केही फाइदा छैन गरिमा। तँ पनि छोरी मान्छे हो, भोलिको दिनमा तँलाई पनि यस्तो समस्या नआउला भन्न सक्दिनँ।
हो गरिमा, हरिले एकदम ठिक कुरा गर्दैछ। के साँच्चीकै त्यो भीमदाईले नराम्रो हरकत गरेको हो?
हो दाइ, तर यो कुरा मैले भनेको भनेर नभन्नुहोस् है। फेरि भीम काकाले र मेरो बाबाले थाहा पाउनुभयो भने मलाई पिट्नुहुन्छ।
ठिक छ, हामीले तैँले भनेको भनेर कसैलाई पनि भन्दिनँ। तैँले घर जा।
हरि, यो सब हामीले थाहा पाएर पनि त्यसलाई हामीले के नै गर्न सक्छौँ र? छोड्दे यो सब कुरा, अब घर जाउँ।
हेर्नुहोस् भाउजू, अब चिन्ता लिएर केही फाइदा छैन। जे नहुनु पर्ने थियो त्यो भइसक्यो। अब हामी सचेत हुनुपर्छ। त्यस्ता पापीहरूबाट त बचेर हिँड्नुपर्छ भाउजू।
दशा भन्ने चिज बाजा बजाएर नआउँदो रहेछ नानी। त्यो दिन मलाई ठुलो दशा लागेको रहेछ।
तपाईँले त्यति बेला त्यो पापीलाई केही गर्न सक्नु भएन भाउजू।
हामी केटी मान्छेले केटा मान्छेलाई के नै गर्न सक्छौँ र नानी? हामी तिनीहरूको लागि त परालको त्यान्द्रा बराबर हो। त्यो दिन सम्झिँदा मेरो जिउै सिरिङ्ग भएर आउँछ। हुन त मैले विश्वास गरेर जानु नहुने म नै त्यस्तै हो। त्यो पापीको योजना त्यस्तो छ भन्ने कुरा मलाई के थाहा। अनि नानी, दाइ कता जानुभयो?
हरिसँग केही कुरा गर्नु छ भनेर भन्दै थियो, त्यतै गएको होला।
बिचरा त्यो हरिले पनि कहिले सुख नपाउनु भयो।
अरूको कुरा गरेर केही फाइदा छैन भाउजू। त्यसले दुःख पाउनुमा सबैभन्दा ठुलो हात त्यसकै स्वास्नीको छ। आफ्नो स्वास्नी तह लगाउन सक्दैन अनि त्यस्ताले दुःख नपाएर कस्ताले पाउँछ त? हुन त धनी केटी बिहे गरेपछि यस्तै हो।
समयले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा थाहा नहुँदो रहेछ कञ्चन नानी।
मेरी
भाउजू यसरी नरिसाउनु नि, तपाईँ कति रिसाएर बस्नुभएको के? बम फुले जस्तो पुक्क फुलेर बस्नुभएको छ।
सीता भित्र जाऊ त, हिजोदेखिको जुठो भाँडा रैमटो छ, गएर ल्याएर माझ।
सक्दिनँ म, यो घरमा काम मैले मात्रै गर्नुपर्छ र अरूको चाहिँ हात भाँच्या छ।
आमाले गर्न नसक्ने भएर भन्नुभएको भाउजू, तपाईँ चाहिँ रिसाइजानुपर्छ। राम्रोसित गर्दिन सक्दिन भने भइगयो नि।
त्यही त, हिजो आज भाउजूलाई के भएको छ? केही कुरा राम्रोसँग भन्नुहुन्न, चरक चरक रिसाउनुहुन्छ खालि। कमसेकम मलाई यस्तो भएको छ भनेर भने भइहाल्छ नि, सधैँ रिसाइरहनु पर्छ?
धेरै नकराउनुहोस् है तपाईँ बिहान बिहानै, फेरि नराम्रो होला।
के गर्नुहुन्छ तपाईँले? अब त म पनि सहेर बस्न सक्दिनँ भाउजू।
चुप लाग फ्याउरी, अस्ति भाउजूले भुतालेको बिर्सिस? अनि भाउजू भन्नुहोस् त तपाईँलाई के भएको छ?
के हुनु नि, बुढो घर आएन भनेर होला नि। फेरि पनि त्यो हरि राधासँग लाग्छ भनेर होला होइन? तर सीता, तिमीले हामीलाई त्यसको रिस पोखेर केही फाइदा छैन।
हो भाउजू, त्यसको रिस हामीलाई पोखेर गाउँलेहरूलाई तमासा देखाउनु हुन्न।
तपाईँले चाहिँ खुब राम्रो काम गर्नुभएको होला नि। मर्ने गरी जाँड खाएर दुनियाँ मान्छेले बोकेर लिएर आउनु पर्छ। अनि म काम गर्न सक्दिनँ नसक्ने भएको छु भन्दा तमासा देखाएको भयो होइन?
आमा, मैले जाँड त अस्ति नै खाएको होइन, आज भाउजूले किन अस्तिको कुरा निकाल्नु भएको?
खै किन निकालेको हिजो आज यो अलिक टिमुर्केकी छे।
चिन्ता नगर्नुहोस् आमा, भाउजूलाई कसरी सम्झाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
सम्झाइ जान्छेस् नि तैँले, मलाई थाहा नभएको हो र? काहीँ नभएकी जगल्टी। जा न भित्र, बरु गर मलाई एक गिलास तातो पानी तताएर ल्याइदे।
सक्दिनँ म, आफै तताएर खाने।
हेर्न फेरि भाउजू त्यस्ती भनेको त यो पनि बटारेको कुरा गर्छे।
त्यति पानी त आफै पनि तताएर खान सकिहाल्छ नि।
नकराउ के आमा, घरमा छोरी मान्छे हुँदा हुँदै छोरा मान्छेले काम गर्नु पर्यो भने छोरी मान्छेको के काम होइन त जगल्टी?
धेरै जगल्टी जगल्टी नभन, मुख सुख भड्काइदिन्छु नि फेरि।
भत्काइस् तैँले कति न, मेरो मुख कमिलाको घर हो र भत्काउनु।
बरु म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहोस् है।
के कुरा हो बुवा, भन्नुहोस् न, म मानिहाल्छु नि।
तपाईँ आज अहिले नै यो घर छोडेर जानुहोस्, मेरो बिन्ती छ बाबु। म त डाँडामाथिको घाम जस्तै भइसकेँ। मैले भनेको कुरा मान्नुहोस् बाबु। गाउँलेले पनि राधाको र तपाईँको बारेमा कुरा काट्न थालिसके। तर तपाईँ यहाँबाट गएको कुरा चाहिँ राधालाई थाहा नहोस् नि।
के हो, आज त फुर्सदमा कुरा गर्न लाग्नु भएछ त। साँच्चै म आज तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउँछु, सुन्नुहुन्छ नि? ल, किन यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले? खुसीसँगै दुःख पनि लुकेको हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छँदैछ नि।
हरि,
हरि, मैले तिमीलाई कहाँ कहाँ खोजिन, तिमीलाई मेरो माया लाग्दैन? मैले तिमीलाई धेरै नराम्रो गरेँ, अबदेखि त्यस्तो कहिले पनि गर्दिन। हिँड हरि, घर जाउँ।
कुन घरको कुरा गर्दैछौ सीता? जुन मान्छेको घर छैन त्यसको घर हुन सक्दैन। जा त घर, म जाँदिन।
तिमीले घर छाडेपछि कमला दिदीले पनि घर छाडेर जानुभयो। जुन स्वर्ग जस्तो हाम्रो त्यो घर अहिले नर्क भएको छ हरि, नर्क भएको छ। अझ तिमी घर जाँदिन भन्दैछौ। मलाई भन्दा धेरै माया तिमीले भाउजूलाई गर्थ्यौ होइन?
होइन, यो गरिमालाई आज के भएछ? रोएर बसेकी छे। गरिमा, के भयो तँलाई? किन यसरी रोएकी?
दिदी, आज मलाई धेरै दिनपछि मम्मीको याद आयो।
मम्मीको याद आयो भन्दैमा यहाँ बसेर रुन्छन् त? हिँड घर जाउँ।
म जान्न दिदी, तपाईँ जानुहोस्।
हेर गरिमा, गइसकेको कुरालाई सम्झेर कहिल्यै रुनु हुँदैन। आफूमा आँट र भरोसा राख गरिमा। अनि त स्कुल जानु पर्दैन?
मैले त स्कुल छोडिसकेँ दिदी। पढेर पनि के नै गर्नु छ र? नेपालमा दुःख सङ्घर्ष गरेर पढ्यो पढ्यो, अन्त्यमा आफ्नै देश छाडेर परदेशिनु परिहाल्छ। त्यही भएर मैले त पढ्न छाडिसकेँ दिदी।
ल, तैँले यो कस्तो कुरा गरेकी गरिमा? पढाइ जस्तो ठुलो कुरा अरू केही हुँदैन। धेरै पढेर नेपालमै जागिर खान सकिन्छ, अनि जागिर खानको लागि परदेशी नै पर्ने हो र? मैले भनेको मानेर फुरुक्कन स्कुल गइहाल।
पढ्न त मन लागेको छ नि दिदी, तर बुबाले।
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, समाजले हेपे पनि, समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।